कैलालीको कर्णाली चिसापानीमा निर्माणाधीन जालपादेवी केबलकार 2083 वैशाख महिनाभित्रै सञ्चालन गर्ने गरी द्रुत गतिमा काम भइरहेको छ। यहाँ माथिबाट ऊ त्यो माथि टप त्यही होइन?
नै सर, त्यो टप होइन, त्यो चाहिँ हाम्रो 5-6 टावर हो सर, त्योभन्दा माथि छ सर।
ए अर्को छ त्यहाँ।
हजुर, त्योभन्दा माथि दुईवटा डाँडा अझै हामी नाङ्नुपर्ने हुन्छ।
चिसापानीमा केबलकारको बटम स्टेसन हुनेछ। यहाँ 5 star hotel, casino, banquet hall लगायतका पूर्वाधारहरू निर्माण हुँदैछन्।
5 star hotel plus casino plus banquet. किनभने यहाँ हजुरले यसो फिल गर्नुभयो होला, म त आएको भर्खर 6 महिना जति भयो यहाँ।
ए 5 स्टार होटल पनि यहाँ साइडमा हुने।
हजुर, 5 स्टार होटल ठ्याक्कै हाम्रो यो जुन रेस्टुरेन्टभन्दा माथि पल्लो।
टप स्टेसन भने मोहन्यालको राजकाँडामा हुनेछ। त्यहाँ रिसोर्ट, मन्दिर, स्काईवाक, चिल्ड्रेन पार्क लगायतका थुप्रै पूर्वाधारहरू निर्माण भइरहेका छन्।
हाम्रो डेडलाइन चाहिँ थोरै छ। डेडलाइनमा हामी चाहिँ एउटा भनौँ नि वैशाखमा हामी चाहिँ यसलाई चलाउने भन्ने टार्गेटमा लिइरहेछौँ। त्यही भएर हामी चाहिँ काम चाहिँ डिभाइड गरेर तिनवटा कन्ट्र्याक्टरलाई राखेका छौँ सर।
यो चाहिँ यहाँभन्दा माथि यो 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 के हुने भयो?
नै सर, यो चाहिँ हाम्रो टोयलेट हुने भयो, पब्लिक टोयलेट, जस्तो यहाँ हाम्रो गेस्टहरू आउनुहुन्छ होइन।
सुदूरपश्चिमको पर्यटकीय क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने केबलकार 2083 वैशाख महिनाभित्रै सञ्चालनमा ल्याउने गरी निर्माण पक्षले काम गरिरहेको बताएको छ। सुदूरको पर्यटनको सम्भावनामा कायापलट गर्ने जो जालपादेवी केबलकार छ, यसको निर्माणका कामहरू द्रुत गतिमा भइरहेको छ। 2083 वैशाखभित्रै केबलकार सञ्चालन गर्ने तयारी यो निर्माण पक्षले लिइरहेको, किन जति संरचनाहरू निर्माण भइरहेको छ यो निर्माणलाई चाँडो सकौँ भन्ने चाहना उहाँहरूको पनि छ र हामीसँग यहाँ फिल्डमै भेटिनुभएका हुनुहुन्छ उहाँले।
नमस्ते।
हजुर सर नमस्ते, शुभ नाम हजुरको?
नमस्ते। सबभन्दा पहिला मेरो नाम सनी कुमार चौरसिया हो। म जालपादेवी केबलकारको प्रोजेक्ट इन्जिनियर हो। योभन्दा पहिला म लुम्बिनी केबलकार हेरेको हो हाम्रो आइएमई ग्रुपबाट नै। यो चाहिँ मेरो चाहिँ दोस्रो प्रोजेक्ट हो केबलकारको, प्रोजेक्ट इन्जिनियरको।
तपाईँको अनुभव, अब यहाँ तपाईँको अनुभव, यहाँ जो काम पनि भइरहेको छ होइन, अहिले यसो हेर्दाखेरि हाम्रो काम चाहिँ कहाँ पुग्यो र कहिलेसम्म हामी चाहिँ यो केबलकार सञ्चालन गर्न सक्छौँ?
हाम्रो चाहिँ अहिले यसो हेर्दाखेरि हाम्रो जुन अहिले जहाँ हामी छौँ यो बटम स्टेसन हो होइन। यो चाहिँ माथि हाम्रो टप स्टेसन छ राजकाँडा भन्ने ठाउँमा होइन। हाम्रो टोटल नम्बर अफ टावर 14वटा छ। त्यसमा हामी चाहिँ 7वटा टावर तपाईँको एक लिफ्ट जुन हाम्रो एङ्कर पार्ट जुन भन्ने हुन्छ त्यो चाहिँ अहिले आउन बाँकी छ। I think आउने नेक्स्ट विक हाम्रो आइपुग्छ होइन। त्यो हेर्दाखेरि हामी 7वटा टावर नि सकिसकेका छौँ। 7वटा टावरको हामी पिसिसी गर्ने तर्खरमा छौँ।
चिसापानीबाट राजकाँडामा जुन आधारमा यो केबलकार त्यहाँसम्म पुग्दैछ नि, यो चाहिँ जम्मा 7वटा टावर हुन्छ होइन?
नै 14वटा टावर हुन्छ, त्यसमा चाहिँ हामी 7वटा टावर कन्स्ट्रक्सन गरेर भ्याइसकेका छौँ।
14वटा टावर, ए 7वटाको चाहिँ कन्स्ट्रक्सन भइसक्यो, अब 7वटाको बाँकी छ।
हजुर हजुर, 7वटा चाहिँ हामी 50% टावरको कन्स्ट्रक्सन गरेर भ्याइसक्यौँ। 7वटाको अब पिसिसी गरिरहेछौँ। त्यो चाहिँ नर्मल भाषामा भनौँ नि एउटा बुझ्ने हिसाबले डिपिसी जुन छ नि, डिपिसी लेभल एक्सकाभेसन गरेर जुन डिपिसी लेभल हामी अब त्यो 7वटाको गर्छौँ। 7वटा हाम्रो सकिसकेको छ।
यो अब हामीले यहाँ माथि होइन जुन देखिँदैछ, यहाँ माथिबाट ऊ त्यो माथि टप त्यही होइन?
नै सर, त्यो टफ होइन, त्यो चाहिँ हाम्रो 5-6 टावर हो सर, त्योभन्दा माथि छ सर।
ए अर्को छ त्यहाँ।
हजुर, त्योभन्दा माथि दुईवटा डाँडा अझै हामी नाङ्नुपर्ने हुन्छ। हजुर,
ए त्यहाँ चाहिँ 5वटासम्म
होइन, 5 र 6 टावर भन्ने जुन हाम्रो त्यो छ, त्यो 5 र 6 टावर भन्ने त्यो हो सर। हाम्रो ठ्याक्कै यहाँदेखि जुन हामी यसो फारेको देखिरहेछौँ नि, हो त्यो 5-6 हो सर।
हो,
त्योभन्दा हाम्रो दुईवटा डाँडा अझै कटेर माथि गयो नि मात्रै हामी राजकाँडा पुग्छौँ सर।
14वटा टावरमा राजकाँडा पुगिनु। यहाँबाट कति मिनट जति लाग्ला तपाईँको आफ्नो?
10 मिनट, 10 मिनटको ड्युरेसन हुन्छ हाम्रो।
10 मिनटको यात्रा। कति किलोमिटरको छ यो?
हाम्रो 3.2 हो। हजुर हजुर
3.2 किलोमिटर छ होइन। वैशाखभित्रै उहाँले गर्ने भन्नुभयो अघि सरले पनि।
हजुर, उहाँ चाहिँ हाम्रो पशुपति शिव कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। उहाँ चाहिँ यो बटम स्टेसन लगायत उहाँहरूले काम गर्नुहुन्छ। हाम्रो यो कन्स्ट्रक्सन गर्दाखेरि हाम्रो तिनवटा कन्स्ट्रक्सनहरू इन्भल्भ हुनुहुन्छ। जस्तै यो उहाँहरू यो बटम स्टेसन उहाँहरूले हेरेर, टावर भनेको अर्को हाम्रो कन्ट्र्याक्टर टिमले हेरेर, माथिको टप स्टेसन भनेको हाम्रो अर्को कन्ट्र्याक्टर टिमले हेरेर।
फरक फरक डिपार्टमेन्टमा काम भइरहेको छ, त्यो तरिकाले पनि त्यो कारणले चाहिँ द्रुत गतिमा पनि भइरहेछ।
हजुर, त्यो भएर प्यारलेली भइरहेछ एकदमै। अब किनभने हाम्रो डेडलाइन चाहिँ थोरै छ। डेडलाइनमा हामी चाहिँ एउटा भनौँ नि वैशाखमा हामी चाहिँ यसलाई चलाउने भन्ने टार्गेटमा लिइरहेछौँ। त्यही भएर हामी चाहिँ काम चाहिँ डिभाइड गरेर तिनवटा कन्ट्र्याक्टरलाई राखेका छौँ सर।
यो चाहिँ यहाँभन्दा माथि यो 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 के हुने भयो?
नै सर, यो चाहिँ हाम्रो टोयलेट हुने भयो, पब्लिक टोयलेट, जस्तो यहाँ हाम्रो गेस्टहरू आउनुहुन्छ होइन। अब टोयलेट यो त्यही भएर गेस्टहरूको लागि पब्लिक टोयलेट हो सर।
यो चाहिँ रेस्टुरेन्ट बन्दै
यो चाहिँ हाम्रो नर्मल खाजा अब खानेलाई एउटा नर्मल एउटा रेस्टुरेन्ट हो सर।
सर माथि हजुर, हजुर यो होइन, यो दुई तला जान्छ भन्नुभयो।
हजुर, यो चाहिँ माथि चाहिँ हाम्रो अफिस हुन्छ सर होइन।
तल चाहिँ मात्रै यो रेस्टुरेन्ट हुन्छ सर।
ए, यो माथि तपाईँहरूको अफिस, अनि जो उताबाट झर्ने बटम स्टेसन भने यो त्यो हुने भने त्यहाँ चाहिँ माथिबाट केबल कार आएर झर्ने ठाउँ त्यो हुने
हजुर, बटम स्टेसन भनेको सर त्यो हो। हजुर, हामी चाहिँ पिकअप र त्यसलाई त्यो ड्रप पोइन्ट भन्छौँ, बटम स्टेसनको पिकअप र ड्रप पोइन्ट। त्यो चाहिँ हेर्नुभएको छ। तल चाहिँ हाम्रो पार्किङ हो सर होइन, यो चाहिँ हाम्रो बाटो हो सर होइन, हाम्रो हजुर पार्किङ चाहिँ मुनि होइन।
पार्किङ त्यहाँ। ए, पार्किङ यो जो तल्लो सबभन्दा होचो बनाइएको छ त्यसको संरचना त्यही बन्ने हो
हजुर सबभन्दा हजुर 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 त्यही हो सर, पार्किङ त्यही भइसकेको छ। हाम्रो चाहिँ अब लेबलिङहरू भइसकेको छ, अब चाहिँ अब फाइनल स्टेजमा छौँ सर त्यहाँ।
यहाँ होइन।
हजुर, योभन्दा मुनि जुन हजुरले त्यो
खुसीको कुरा के हो भने अब तपाईँहरूको जो काम भइराखेको छ वैशाख 2083 मा नयाँ वर्षमा मान्छेहरूले केबल कार चढ्न पाउने भए।
एकदमै सर त्यो हिसाबले हामी फुल स्पिडमा गइरहेछौँ। हामी आफ्नो इफोर्ट जति हुन्छ त्यो हिसाबले फुल इफोर्ट लगाइरहेछौँ सर अहिले, किनभने फर्स्ट फेजको जुन छ हामी बैशाखमा दिन्छौँ होइन सर। सेकेन्ड फेज जुन छ त्यो हाम्रो 5 स्टार होटल होइन, 5 star hotel plus casino plus banquet. किनभने यहाँ हजुरले यसो फिल गर्नुभयो होला, म त आएको भर्खर 6 महिना जति भयो यहाँ।
ए, 5 स्टार होटल पनि यहाँ साइडमा हुने,
हजुर, 5 स्टार होटल ठ्याक्कै हाम्रो यो जुन रेस्टुरेन्टभन्दा माथि पल्लो, ब्याङ्क्विट भनेको यो टरोभन्दा उता हो, हाम्रो क्यासिनो भनेको यो ठ्याक्कै टोयलेट यता माथि हो सर।
यो दोस्रो चरणमा हुने काम हो, पहिला चलाइहाल्ने पछि निर्माण हुँदै जाला।
दोस्रो चरण पहिला चलाउनलाई नै फेरि सर त्यो हिसाबले हामीले गेस्टलाई के चाहिन्छ, प्राइमेरी फेसिलिटीहरू के के चाहिन्छ, जस्तै पार्किङ चाहियो, पार्किङ हामी बनाउने, जस्तै एउटा नर्मल खाजा खाने, टोयलेट त्यो हिसाबले बनाउने। अब स्टे गर्नलाई जुन यहाँ गेस्ट छ, 5 स्टार होटल कन्स्ट्रक्ट गर्न 2 वर्ष लाग्छ सर, it's not. त्यही भएर हामी केबल कार चलाउँ है सर। त्यही भएर जुन हाम्रो यहाँ आउने आन्तरिक र विदेशी पर्यटनहरू जुन हुनुहुन्छ होइन, जुन एउटा आफैमा यो कर्णाली पुल भनेको नेपालको एउटा आफैमा एउटा भनौँ नि एउटा अजिब टाइपको पुल हो। त्यही भएर मान्छेहरू यहाँ के छ कस्तो छ, सिङ्गल पोलमा त्यो कन्स्ट्रक्सन भएछ नि त यत्रो लामो, त्यो हेर्न आउँछन्। के भनौँ धेरै स्टुडेन्टहरू नि यो कुन टेक्नोलोजीले बनाएको छ भनेर हेर्न आउँछ। त्यो हिसाबले नि पर्यटन हामी यहाँ चाहिँ भितार्न पायो भने यो सुदूरपश्चिमको लागि एउटा दोस्रो पर्यटनको हिसाबले हुन्छ। र माथि हजुरहरू जानुभयो भने त्यहाँ एउटा शक्तिपीठ भन्ने छ हाम्रो, जालपादेवी शक्तिपीठ।
जालपादेवी
त्यो भनेको अहिलेको होइन, अब जिजुबुवाको पाल्लादेखि नै त्यो
त्यो मन्दिरको पनि पुनर्संरचना हुँदैछ होइन,
भइरहेछ सर, अन्डर कन्स्ट्रक्सनमा छ सर,
त्यहाँ ग्रेट वाल निर्माण भइरहेको छ
ग्रेट वाल भइरहेछ सर। त्यसको छेउमा हजुरहरू हेर्नुहुन्छ भने हाम्रो मन्दिरको संरचनाहरू नै भइरहेछ, कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सनमा छ। त्यहाँ रेस्टुरेन्ट छ त्यहाँ नि सर होइन, त्यहाँ चाहिँ टप स्टेसन हुन्छ र एडभेन्चरमा जिप लाइन हुन्छ, स्काई साइक्लिङ हुन्छ, जायन्ट स्विङ हुन्छ, त्यसपछि ग्लास ब्रिज हुन्छ माथि।
त्यहाँ माथि पनि।
यहाँ त अब हुँदैन, त्यो माथि एडभेन्चर भनेको माथि हुन्छ sir. Glass bridge, sky cycling, giant swing अनि तपाईँको ग्लास ब्रिज।
तपाईँले लुम्बिनीको पनि आफूले हेर्नुभयो भन्नुभयो होइन, भने यो ठुलो प्रोजेक्ट हो कि या सानो प्रोजेक्ट हो देशभरिको यसो हेर्दाखेरि?
स्टार्टिङदेखि मैले अब यसो यत्रो ह्युज एमाउन्टमा जुन त्यो इन्भेस्ट भइरहेछ सर, यो भन्दाखेरि एउटा ठुलै प्रोजेक्ट हो सुदूरपश्चिमको लागि। यो एउटा जुन सुदूरपश्चिम एरियाभरिको एउटा ठुलै प्रोजेक्ट हो भनौँ, किनभने यो सानो प्रोजेक्ट होइन, सानो इन्भेस्टमेन्ट होइन। यो हाम्रो जुन लाइटनर भन्ने कम्पनीबाट केबल कारको जुन जति पार्ट्सहरू आउँछ होइन, त्यो जर्मनीको इटालीको कम्पनी हो लाइटनर भनेको।
ए, सबै सामान इटलीबाट आउँदैछ,
हजुर, हाम्रो त्यही भएर यो चाहिँ भनौँ नि हामी कुनै काममा त्यो सेफ्टीमा कुनै कम्प्रोमाइज गर्दैनौँ।
केबल कारको जो सामानहरू आउँदैछ त्यो चाहिँ इटालीबाट।
हजुर हजुर, हाम्रो टावरदेखि लिएर एङ्कर पार्टदेखि लिएर हाम्रो गन्डोलादेखि लिएर इच एन्ड एभ्रिथिङ हामी लाइटनरबाट हामी लिइरहेछौँ। हामी जस्तो हाम्रो अहिले यसो सानो हजुरलाई त्यो भन्छु, हाम्रो तिनवटा केबल कार अहिले रनिङ फेजमा छ। हाम्रो चन्द्रगिरी भयो, मौलाकाली केबल कार भयो चितवनको गैडाकोटको, लुम्बिनी केबल कार भयो हाम्रो बुटवलको। तिनवटा चाहिँ हामी विथ 1 इयरमा हामी तिनटै चाहिँ आफ्नो आफ्नो एउटा सेड्युल इयरमा उसलाई हामी चाहिँ स्टार्ट गरिसकेका छौँ। यो चाहिँ हामी चौथो हो, पाँचौँ चाहिँ हाम्रो पाथिभरा केबल कार हो होइन। अरू अरू हामी हेरिरहेछौँ।
यसमा अब तपाईँहरूले काम गर्दा भोगेका जटिलताहरू के छ? जो अब खच्चरबाट सामान बगाउनु पर्ने छ होइन, माथि पहाडमा, हुन त अब केबल कार भनेको पहाडमा हुने हो, कति केही जटिलताहरू केही आयो?
हजुर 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 हजुर। अब केबल कार मेन त आफैमा एउटा के हुन्छ भने बाटो नभएको ठाउँमा चाहिँ केबल कार हामी चाहिँ बनाउने हो होइन। अब यस्तो जस्तो हामी आफ्नो यो रुख काटेर बाटो निकाल्नु नि भनेको एउटा आफ्नोमा त्यो हो। त्यही भएर हामीले चाहिँ यो नेचुरल भनौँ न यहाँ के युज हुन्छ होइन, जस्तो यहाँ अब खच्चड पालेर राखेका छन् होइन, त्यो मान्छेलाई नि एउटा रोजगारी होस् भनेर हामीले अहिले खच्चड युज गरिरहेछौँ होइन, मिन्स अफ ट्रान्सपोर्टेसन मेटेरियलको लागि होइन। त्यसको लागि अरू अल्टरनेटिभ पनि गर्न सकिन्थ्यो मेटेरियल रोपवे भनेर। हजुरहरूलाई याद होला हेटौडादेखि हामी काठमाडौँसम्म सिमेन्ट बोक्थ्यौँ नि, त्यो मेटेरियल रोपवे त्यो नि युज गर्न सक्थ्यौँ। तर त्यो के हुन्थ्यो भने चाहिँ त्यो नि सर्टेन एमाउन्ट हाम्रो विदेशमा इन्भेस्ट हुन्थ्यो। हामी त्यो पैसा आफ्नै स्वदेशलाई इन्भेस्ट गरौँ नि भनेर हामीले खच्चड युज गरेको छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हस् दर्शक महानुभावहरू, हामी यो जालपादेवी केबलकारको निर्माण स्थलमा छौँ।